हो यो सत्यको, जीवनको, प्रेमको, पिता पुत्र र पवित्र आत्माको सुसमाचार हो यो ख्रिस्टको। आओ सुनाऊ गाउँ सहर, तराई पहाड, नेपाल अनि विश्वभर, यात्रा हो यो क्रुसको। जय मसीह साथै हार्दिक स्वागत छ श्रोता क्रसवे रेडियो मिनिस्ट्रिजको कार्यक्रम क्रुसको यात्रामा। श्रोता, बाइबल वचनले भन्दछ, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त आउनुहोस् कार्यक्रममा हामी यही जीवित अनि अटल वचन सुन्नेछौँ।
केही समय हामी वचनमा ध्यान राख्नेछौँ। परमेश्वरको वचनले हामीलाई सिकाउन चाहेको कुराहरू हामी उगाउनेछौँ, किनभने वचन आराधना केन्द्रको सरोकार भन्ने शीर्षकमा हामीले नहेमियाको पुस्तकलाई अध्ययन गर्दैछौँ, जुन वचन तपाईँले दुई पटक अघि पढिसक्नु भएको छ। हाम्रो उद्देश्य भनेको तपाईँले त्यो वचनलाई ध्यानमा अनि विचार आफ्नो कानमा आफ्नो दिमागमा गुन्जाइराख्नु भयो भनेदेखि यहाँबाट मैले प्रचार गरेको कुराहरू चाहिँ त्यो वचनलाई अझै गुन्जावट दिन हाम्रो जीवनसम्म पुर्याउनको लागि मेरो प्रयास हो। है, जुन बाइबलमा पढेको पाठखण्ड छ त्यसलाई हाम्रो जीवनसम्म पुर्याउनको लागि अलिकति धेरै एक्स्ट्रा ध्यान, अलिकति ज्यादा पहल प्रयास चाहिन्छ प्रियहरू। अनि त्यसमा तपाईँको ध्यानमा आकर्षण गराउन चाहन्छु। एउटा प्रश्न लिएर आएको छु आजको वचनलाई ध्यानमा राखेर। वचनको शीर्षक, आजको पाँचौँ भागको शीर्षक चाहिँ मैले यसरी राखेको छु, समाजलाई एकजुट बाँधेर राख्ने तत्त्व के हो, त्यहाँभित्र के छ? समाजलाई एकजुट एक ठाउँमा ऐक्यबद्ध गाँसी टाँसेर राख्ने त्यो सेन्टर के हो? आज हामी चर्चमा छौँ अनि हामी परमेश्वरको वचनबाट केही कुरा सिक्ने प्रयास गर्दैछौँ। अनि आजको वचन मलाई अलिक ज्यादा विशेष लागेको छ, अब त्यस अनुसार प्रस्तुत गर्न सक्छु सक्दिनँ। यहाँ केही नोट्सहरू छ, तपाईँले टिप्न सक्नुहुन्छ ताकि अझै यसलाई खण्डन गर्न एक आपसमा चर्चा परिचर्चा गर्न सक्नुहुन्छ। दोस्रो प्रश्न छ, त के यी केन्द्र र त्यो केन्द्रमाथि नेतृत्व गर्ने अगुवाहरू समाजलाई केन्द्रित राख्न भर पर्दा छन् कि छैनन्? त्यो हो, हामी मानिसहरू भएर यस्तो समाजमा कल्चरमा बस्दाखेरि हामीले यो प्रश्नहरू चाहिँ सधैँ सोधिराख्नुपर्छ। हाम्रो समाजले एकजुट बनाउने तत्त्वहरू भर पर्दा छन् कि छैनन्? यो गमले टाँसेको छ, कति लामो समयसम्म टाँस्छ यसले? यो फेभिकोल कति भर पर्दो छ? एरोप्लेनको पंखा फेभिकोलले टाँसेर त उडाउन सकिन्न नि, केही समय त हो जस्तो देखिएला, तर त्यो उड्दै गएपछि त हावाले हिर्काएपछि पंखा त्यो पखेटा झरिहाल्छ। त यी तत्त्वहरू अनि यी लिडर्सहरू भरपर्दा छन् कि छैनन्? अनि अहिलेको समाजमा हामी जिउँछौँ जहाँ चाहिँ आशंका धेरै छ, विशेष गरी लिडरहरूप्रति, अगुवाहरूप्रति अनि समाजले एकजुट गराउने तत्त्वहरूप्रति प्रश्न उठेको छ। त्यहाँ आशंका छ कि ती कुराहरूले, ती व्यक्तिहरूले समाजलाई एकजुट गरिराख्न सक्छ कि सक्दैन, हामी भर पर्ने कि नपर्ने, हामीले आफ्नो मत हाल्ने कि नहाल्ने आशंका छ। यो हाम्रो वचन, आजको वचन बुझ्नको लागि हामीहरूको एउटा सान्दर्भिक खाँचो हो, हाम्रो जिज्ञासा। हामीले यो वचन किन सुन्नुपर्ने, आज हामी केही छिन चर्चा गर्नेछौँ, यो वचनमा ध्यान राखेर चर्चा गर्नेछौँ। म केही तर्कहरू राख्नेछु अनि तपाईँहरूले आफ्नो दिमागमा त्यसलाई जोखेर तौलेर विचार गर्नुहोस्। वचनले भन्न चाहेको कुरो के हो र के पास्टरले दिएको यो तर्कहरूमा हाम्रो समाजमा देखिआएको कुराभन्दा अलिकति केही फरक छ र अलिक बढी भर पर्न सकिन्छ कि सकिँदैन? वचनबाट हेरेछौँ के कुरा होला, कुन स्रोत होला जसले मानिस जातिलाई सन्तुष्टि र समृद्धिमा उसलाई फस्टाउनको लागि आधार दिँदछ? पहिला दुईटा प्रश्नसँग जोडिएको यो तेस्रो प्रश्न अलिक सोच्नुपर्छ है। के कुरा होला, कुन आधार, कुन स्रोत होला जसको कारणले गर्दा मानिसहरूलाई शीर्ष स्थानमा भएकोले मात्रै सबै स्रोत साधनहरू उपभोग गरेर ऊ आफू मोज मजामा रहेर मानिसहरू दबिँदै, दासत्वमा धकेलिँदै, बिजोग हुँदै, असन्तुष्टतामा उनीहरूको जीवन धकेलिँदैछ, अथवा उसले नेतृत्व समयकालमा गरेको कुराहरू उसको आफ्नो जीवनभन्दा पछि पनि रहिरहन्छ र त्यसले मानिसहरूलाई सन्तुष्ट र समृद्धिमा हुर्कन, बढ्न, विस्तार हुन सहायता सहयोग पुग्दछ। लिडरसिपमा हामीले राख्नुपर्ने च्यालेन्ज यो हो प्रिय। विश्वमा साम्राज्यहरू आए, हिजो अस्ति बेबिलोन थियो, अहिले नहेमियाको समयकालमा फारस, पर्सिया भन्ने साम्राज्य छ। भोलिको दिनहरूमा अलेक्जेन्डर the great, सिकन्दरले आएर चाहिँ 350 सालमा भारतदेखि यो सबै साम्राज्यलाई उसले आक्रमण गरेर जित्नेछ। अनि अहिले यो समयमा सम्राट रहेको, शक्तिको चरममा रहेको सत्ता ढल्नेछ। धेरै लामो समय, करिब 100 वर्ष टिक्यो होला। त्यसपछि त्यो ढलिसकेपछि अर्को साम्राज्य आउनेछ अनि त्यसको शीर्ष स्थानमा बसेर अगुवाई गर्ने सम्राट, उसको सेना सेनापति अनि उसको राज्यमा त्यसको उपभोग गर्ने ठुला ठुला नेताहरूले उपभोग त गर्छन्। तर प्रश्न यहाँ छ, के त्यो सम्राट साम्राज्यको समयकाल छँदाखेरि, त्यो समयकालमा, त्यो सिजनमा उसले गरेको कुराहरूले सर्वसाधारण व्यक्ति, विशेष मानिसहरू, उनीहरूको जीवनको सन्तुष्टि र उनीहरूको जीवनको प्रशस्ततामा फस्टाउने वातावरण बनेको छ कि छैन, त्यो एउटा प्रश्न छ। किनकि समाजलाई नेतृत्व गर्दाखेरि नेताहरूले के कुरामा ध्यान राख्नुपर्ने भन्ने कुरा प्रश्न सवाल छ। नहेमियाले यस्तो कुरो छानेको छ, उसले सम्राट साम्राज्यको शीर्ष स्थानलाई छोडेर आफ्नो समाजमा, आफ्नो कम्युनिटीमा, आफ्नो सहर, आफ्नो गाउँमा ऊ फर्केर गएको छ। अनि उसले सिकाएको गरेको कुराहरू अब कति लामो समयसम्म टिकाउ हुन्छ अथवा हुँदैन, यो कुराहरू हामीले हेर्दै आएका छौँ। म दोहोऱ्याउन चाहदिनँ। अगुवाहरूप्रति हामीले राख्नुपर्ने प्रश्न सवाल चाहिँ यो हो। तपाईँ हामी कतिजना लिडरसिपमा छौँ, हामीले आफूले आफूलाई यो प्रश्न सोधौँ। भोलि गएर मण्डली, यो कुराहरू अझै हामी खण्डन गर्नेछौँ। क्रस चर्च, एनआरसी मण्डलीहरू अनि नेपाल देशको मण्डलीहरूमा नेतृत्व गर्ने व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा यो हो। किनकि परीक्षा के हुन्छ त भन्दा, आज मैले पाउनुपर्ने सहुलियत, सुख सुविधा, सम्पत्ति मैले हासिल गर्नुपर्छ, मैले पाइनँ, पुगेन, अनि त्यसमा शोक चिन्ता गर्यो, रात दिन सोच्यो, बस्यो, न म खुसी हुन्छु न मैले नेतृत्व गर्ने समाज नै फस्टाउँछ। हो कि होइन भन्नुहोस् त? सोच्दै हुनुहुन्छ मसँग कि छोडे तपाईँलाई रत्न पार्कमै सँगै हुनुहुन्छ बसमा? हामी अगाडि जाँदैछौँ है। त्यो पृष्ठभूमिलाई हेर्दाखेरि मैले अघि अलेक्जेन्डर भने 350, अनि त्यसपछि 63 सालमा फेरि रोम साम्राज्य आयो है। यी साम्राज्यहरू उठे अनि बिलाएर गए, अर्को आयो उठ्यो, अनि रोमी साम्राज्यले सबभन्दा लामो समय राज्य गरेको अरे 400 वर्ष, त्यसपछि त्यो पनि बिलेर गयो। तर परमेश्वरले यस्तो एउटा राज्य बनाउँदै हुनुहुन्छ, यस्तो एउटा जाति उहाँले छान्नु भएको, यस्तो एउटा मानिस समाज उहाँले छान्नु भएको छ, जुन चाहिँ उहाँले निर्माण गरेको कुराहरू माथिबाट होइन, उहाँले तलबाट भित्रबाट हाम्रो मन हृदय जीवनहरूमा उहाँले रोपिदिनुहुन्छ। अनि हामीहरू चाहिँ गएर परमेश्वरको राज्य ल्याउने मानिसहरू बन्दछौँ। आफ्नो राज्य होइन। नेतृत्वको लागि केही गोप्य सूत्रहरू हामी यहाँ सिक्दैछौँ नहेमियाको जीवनबाट। निश्चित, दोस्रो कुरा, निश्चित समय र स्थानमा राखिएको सभा आराधना केन्द्र हो। अब आराधना केन्द्रको सरोकार भन्ने यो विषय हामीले अध्ययन गर्दै आएका छौँ नहेमियाको पुस्तकबाट। आराधना केन्द्रको सरोकारबाट आज हामी एउटा समाजलाई के कुरामा चाहिँ आबद्ध गराउँदा त्यो टाँसिरहन्छ, त्यो कोर, त्यसको केन्द्र चाहिँ रहिरहन्छ त भन्ने कुरा आजको वचनमा हेर्दैछौँ भनेदेखि एउटा मुख्य आधारभूत कुरो चाहिँ समय र स्थानमा राखिएको सभा हामी हेर्नेछौँ। एक दुईवटा पदहरू, एक पदमा हेर्नुहोस् त, 8 अध्यायको 1 पदमा, 7 महिना लाग्दा जब इजरायलीहरू आफ्नो सहरमा पुनर्स्थापित भइसकेका थिए, पर्खाल निर्माण भइसकेको थियो, 52 दिन लगाएर उनीहरूले पर्खाललाई, यरूशलेमलाई त्यसको शोभा फिर्ता दिए, सुरक्षा फिर्ता दिए। अनि उनीहरूले आफ्नो जीवनमा गरेको परिश्रमहरूबाट अब यो दिन हेर्नुहोस् त, अब सबै मानिसहरू पानी ढोकाको सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। पानी ढोका भने चाहिँ त्यो यरूशलेमको एउटा ढोका सायद दक्षिण भागमा थियो, त्यो ढोकाको भित्रपट्टि चोक थियो, त्यो चोकमा सबै इजरायलीहरू एक व्यक्तिको रूपमा एकजुट भएर जम्मा भएको हामी यहाँ देख्दछौँ। उनीहरू एक ठाउँमा त्यो समय, त्यो इतिहासको माहौलमा 52 दिनसम्म रात दिन नसुती नसुती परिश्रम गरेपछि अक्टोबर महिनाको 8 तारिक यतिसम्म तोकिएको छ। अक्टोबर महिनाको 8 तारिक भनेको आजको 4 दिनपछि 444 साल इस्वी पूर्व त्यो समयमा मानिसहरू एक ठाउँमा जम्मा भए। अनि 9 पदमा र 11 पदमा हामी देख्दछौँ आजको दिन पवित्र छ। यो पवित्र दिनमा पवित्र सभामा उनीहरू जम्मा भएका छन्। उनीहरूको लागि एउटा नयाँ केन्द्र, जुन यरूशलेमको मन्दिर भग्नावशेष भयो नहेमियाको समयभन्दा करिब 140 वर्ष अगाडि, 70 वर्षपछि उनीहरू फर्केर यरूशलेम गए। अनि त्यहाँ उनीहरूले आफ्नो जीवन गुजारा गर्न प्रयास गरे। सङ्घर्ष छ, शत्रुहरू छन् है, सबैतिर लथालिङ्गै छ। त्यसको अझै 70 वर्ष, करिब 70 वर्षपछि उनीहरू 445 सालमा फर्केर गएर यरूशलेमको पुनर्निर्माण काम सुरु गरिसकेपछि जसरी यो समय धान खेती बालाहरू उनीहरूले बिराइसकेका छन्, परिश्रम सिद्धिएको छ। अब एउटा पवित्र सभाको समयमा, thanks giving डेमा, अब परमेश्वरले तोक्नु भएको, तपाईँ तल 12-13 पददेखि तल हेर्नुभयो भने त्यहाँ लेखिएको छ, मोसाले दिएको व्यवस्था अनुसार पवित्र सभा छाप्रोवासको पर्व तिमीहरूले मनाउनु, त्यसको लागि उनीहरू एक ठाउँमा जम्मा भएका छन्। अनि यो जम्मा हुने प्रथा प्रक्रिया चाहिँ उनीहरूको लागि केन्द्र हो, उनीहरूको लागि केन्द्र हो पुनर्निर्माणको काम जिम्मा। जस्तो कि एउटा पाङ्ग्रा थियो, त्यो पाङ्ग्राले एक्सल त्यसको त्यो सेन्टर चाहिँ गुमायो, तिरपट है, उनीहरू फर्केर आएका छन्। त्यो पाङ्ग्रा फेरि अब गुड्छ कि, उनीहरूले आफ्नो केन्द्र भेटेका छौँ कि, पाङ्ग्राले त्यसको एक्सल, त्यसको पिभट पाएको छ। अनि उनीहरू अब एकजुट भएका छन्, समाजले केन्द्र अनि आधार पाएको छ। अनि त्यो प्रकारले उनीहरू एक ठाउँमा जम्मा भएका छन्। उनीहरूको लागि त्यो दिन जब एज्राले व्यवस्थाको पुस्तक लिएर आयो, मानिसहरू रुन थाले। उनीहरूलाई आफ्नो अतीतको कुराहरू याद छ, झलझली छ, उनीहरूलाई आफ्नो हिस्ट्री रिभ्यू भए जस्तो उनीहरूले देखिरहेका छन्। त्यो व्यवस्था परमेश्वरले भनेको कुराहरू हामीले उल्लङ्घन गऱ्यौँ, यर्मिया अगमवक्ताले भनेका छन्, तर हामी फर्केर आएका छौँ, हामीले प्रभुसँग क्षमा मागेका छौँ, हामीलाई उहाँले क्षमा दिनुभएको छ, हामीलाई उहाँले पुनर्स्थापना गर्नुभएको छ। उनीहरूको अतीत, उनीहरूको इतिहास त्यहाँ झलझली व्याख्या भएको छ, जसरी हामी मण्डलीमा आएर गर्दछौँ। तेस्रो कुरा हामी हेर्दछौँ, अगुवाहरू अधिकार, अगुवा र अधिकारको स्रोत के कुरामा रहेको छ। केही कुरा मैले तपाईँलाई भनिसकेको थिएँ, एक पदको तल भागमा हेर्दै जानुभयो भनेदेखि मोसाले दिएको व्यवस्थाको पुस्तक ल्याउन एज्रालाई उनीहरूले आग्रह गरे। अनि त्यहाँ तल 2 पददेखि फेरि त्यो दोहोऱ्याएको छ, पुजारी एज्राले समुदायको सामुने सुनेका कुराहरू बुझ्न सक्ने व्यक्तिहरू, पुरुष, स्त्री, छोराछोरीहरू, बाजे बज्यूहरू सबैजना जम्मा गरेर व्यवस्थाको पुस्तक उसले ल्याए। अनि त्यहाँ 4 पदमा हामी देख्दछौँ है, एउटा मञ्च बनाइएको थियो, त्यहाँ बसेर उसले त्यो व्यवस्थाको पुस्तक पढ्न थाल्यो बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म। अनि उसले पढ्ने मात्र होइन, उसले यसरी प्रचार गर्न थाल्यो, किनकि 8 पदमा हामी देख्दछौँ तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसले बुझ्न सक्ने गरी उनीहरूले बताइदिए, बुझाइदिए। एज्राले अनि उसँग बसेको 14 जना, 6 जना दायाँपट्टि छ अनि 8 जना देब्रेपट्टि छ, त्यहाँ नामहरू लेखेर राखेको छन्। उनीहरू अगाडि बसेर अगुवाहरू मिलेर परमेश्वरको वचन व्यवस्था पढ्ने। अनि पढ्दाखेरि मानिसहरू सबैजना उठे। यो वचन त हामीले सुन्छौँ, तर हाम्रो अतीतलाई याद गर्छौँ, हामीले बिराएका रहेछौँ, हामीले उहाँको वचन उल्लङ्घन गऱ्यौँ, अनादर गऱ्यौँ, बेवास्ता गऱ्यौँ, अगमवक्तालाई हामीले मार्यौँ, यर्मियाले भनेको कुरा हामीले सुनेर हाम्रो पिता पुर्खाहरूले बाटो बिराए, यस कारणले हामीहरू भग्नावशेषपछि कैद प्रवासमा जानु पर्यो, तर हामी फर्केर आएका छौँ। उनीहरूको अतीतलाई अर्थ लगाउने लिडर एज्रा अनि नहेमिया त्यहाँ उभिएका छन्। अनि उनीहरूले त्यो नयाँ माहौललाई अर्थ लगाउँदछ, किनकि अगुवा भनेको के अरे भन्दा leader is one who defines reality. उनीहरूले नयाँ यथार्थलाई शब्द उच्चारण दिएका छन्। यो कारण किनकि परमेश्वरको वचनले भन्दछ अधिकार कहाँबाट आउँदछ। म बाइबल कलेजमा पढाउँछु अनि यो सेमेस्टर चाहिँ मैले होमोलेटिक्स भन्ने प्रचार कसरी गर्ने भन्ने कुराहरू पढाउँदैछु। अनि अगुवाहरूको वचन प्रचार, पास्टरको सर्वप्रथम अधिकार, प्रथम जिम्मेवारी भनेको चाहिँ परमेश्वरको वचन पढ्ने, बुझ्ने र मानिसहरूलाई बुझाउने हो प्रियहरू। हो, त्यो कुराको वरिपरि हामी मण्डली बनेका छौँ। त्यसमाथि पनि रिफर्म चर्च भन्ने जो हामीहरू मण्डली हौँ, नेपाली रिफर्म चर्च भन्छौँ। अनि हाम्रो कोर, हामीको सेन्टर, हामीहरूको मुख्य कुरो चाहिँ परमेश्वरको वचन हो। किनकि बाइबलले भन्दछ कि घाँस ओइलाउँछ, फुल झरिहाल्छ, ऋतु आउँछ, ऋतु जान्छ, तर परमेश्वरको वचन मात्रै स्थिर रहिरहन्छ प्रियहरू। सम्राट आउँछ, ऊ जान्छ, साम्राज्य आउँछ अनि ऊ बिलाएर जान्छ, तर रहिरहने कुरो चाहिँ एउटा मात्रै छ, परमेश्वरको वचन। यो अगुवाई गर्ने, यो समाजलाई नेतृत्व गर्ने मानिसहरू होसियार, यो अगुवाई गर्ने पास्टर, लिडर, एल्डर्सहरू होसियार कि हामीहरूको प्रथम जिम्मा भनेको चाहिँ परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने, बुझ्ने अनि समाजलाई आजको माहौल अनुसार, आजको व्यवहारिकता अनुसार सान्दर्भिक रूपले परमेश्वरको वचनबाट नेतृत्व गर्ने, बुझाउने, जुन कुरो एज्राले गरेको हामी यहाँ देख्दछौँ, जुन कुरो नहेमियाले गरेको हामी देख्दछौँ। 8 पदमा हामीले हेऱ्यौँ, एज्राले 5 देखि नै हामीले देख्यौँ, एज्राले पुस्तक खोले अनि मानिसहरू त्यहाँ जम्मा भए। अनि 9 पदमा राज्यपाल गभर्नर चाहिँ नहेमिया थिए, अनि पुजारी एज्रा र मानिसहरूलाई शिक्षा दिने लेबीहरू सबैले भने, आजको दिन परमप्रभुको निम्ति पवित्र छ, विलाप नगर, नरोओ, किनभने व्यवस्था वचन सुनेर तिनीहरू रोइरहेका थिए। परमेश्वरको वचनले हाम्रो हृदयलाई छेड्दछ, हामीलाई यथार्थ देखाइदिँदछ। अनि हामी जब वचनको यथार्थ देख्छौँ तब किन नहोस् त हामी पश्चाताप गर्नुपर्ने, हामी भित्र हर्ष उल्लास आउनुपर्ने, अनि परमेश्वरलाई आराधना गर्ने मानिसहरू हामी बन्नुपर्ने हो। आराधना केन्द्रको सरोकार यो हो प्रियहरू। धेरै कुरो त्यहाँ भन्न सकिन्थ्यो थियो, तर आजको मुख्य कुरो चाहिँ यही नै छ। समाजलाई एकजुट बाँध्ने टाँस्ने तत्त्व चाहिँ सृष्टिकर्ता परमेश्वरको, सृष्टिकर्ता र उद्धारकर्ता परमेश्वरको वचन र पवित्र आत्माद्वारा बुझ्ने र अभ्यास गर्ने कुरा हो। यो समाज एकजुट गर्ने तत्त्व चाहिँ परमेश्वरको वचन र आत्मा, पवित्र आत्मा जो हाम्रो साथमा हुनुहुन्छ, हामीलाई बुझ्न सहायता गर्नुहुन्छ। पवित्र आत्मा, परमेश्वरको आत्मा नभएको व्यक्तिले यो वचन बुझ्न सक्दैन, किनभने उसँग परमेश्वरको आत्मा छैन, सही रूपले बुझ्न सक्दैन। र यो समाजलाई नेतृत्व गर्ने व्यक्तिहरू परमेश्वरको वचन र पवित्र आत्माले दिनुभएको कुरा शिक्षा हासिल गर्ने मात्र होइन, तर अभ्यास गर्ने कुरो चाहिँ हाम्रो केन्द्र हो, हाम्रो कोहिसिभ फ्याक्टर हो, हामीलाई टाँस्ने, यो समाजले एकजुट गराउने तत्त्व हो प्रियहरू। अनि यो आराधना केन्द्रको प्राथमिक जिम्मा परमेश्वरको वचन, पवित्र आत्माले सिकाउनु भएको अभ्यास, त्यसमा यसका अगुवाहरूले प्राथमिक रूपले ध्यान राख्नु पर्दछ। चौथो कुरो, आराधना केन्द्रित समाज, अभ्यास गर्ने समाज हो। यी कुरा मैले भनिसकेको छु, भन्दै आएको छु, अनि आज हामी अभ्यास पनि गर्नेछौँ। अनि यो कुरोलाई एकछिन हामी छोटकरीमा ध्यान राख्नेछौँ, किनभने त्यो समाज जब उनीहरू एक ठाउँमा जम्मा भए त्यहाँ धेरै कुराहरू भएको हामी देख्दछौँ। वचनमा है धेरै कुराहरू भएको हामी यहाँ देख्दछौँ। जस्तो कि 5 र 6 पदमा तपाईँले हेर्नुभयो भने एज्राले पुस्तक खोले, सबै मानिस तिनले देख्न सक्ने तिनीहरूभन्दा उच्चमा खडा भएका थिए एज्रा है। 6 पदमा एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्नो हात उठाएर यसो भन्दै जवाफ दिए, यस, आमेन, आमेन, हो अनि यस्तै होस्। उनीहरूको समर्थन, उनीहरूको प्रत्युत्तर, उनीहरूको प्रतिक्रिया चाहिँ हो, हामी परमेश्वरको वचन आज्ञा पालन गर्नेछौँ, परमेश्वरलाई मात्रै हामी पुज्नेछौँ। हामीले बाटो बिराएका रहेछौँ, हाम्रो पिता पुर्खाहरूले हाम्रो पतन ल्याए, हामी स्वीकार गर्छौँ, हामी परमेश्वरले बाँध्नुभएको करारमा आबद्ध छौँ, हाम्रो समर्थन छ, हामी नारा लाउँछौँ, हामी बाजी राख्छौँ, हामी बाचा बाँध्छौँ। परमेश्वरको घरमा आराधनाको केन्द्रमा आउँदाखेरि त्यो कभनेन्ट चाहिँ हामी रिन्यू गर्दछौँ, त्यो करारलाई पुनः नवीकरण गर्न परमेश्वरको वचनमा, वचनलाई स्थिर, यसलाई क्यानन भन्छ। क्यानन भनेको चाहिँ एउटा स्ट्यान्डर्डहरू, एउटा डिग्री जसबाट जीवन दायाँ कि बायाँ कि दायाँ कि बायाँ, माथि कि तल गिरेको छ कि छैन भनेर नाप्ने कुरो चाहिँ परमेश्वरको वचन। अनि हामी हरेक हप्ता आएर आफ्नो जीवनलाई परमेश्वरको वचनसँग जोख्दछौँ। हामी परमेश्वरसँग त्यो करारलाई पुनः नयाँ गर्नको लागि आउँदछौँ। अनि हामी भन्छौँ हो आमेन, परमेश्वरलाई पुज्दछौँ, अरू कुनै देव देवताहरू पनि पुज्ने छैनौँ। परमेश्वरसँग तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी तपाईँका मानिस, तपाईँका जातिहरू हौँ। हामी त्यो समर्थन गर्न हामी आउँदछौँ। आराधनाको केन्द्र अभ्यास गर्ने समाज हो। यो कुराहरूलाई अभ्यास गर्दछौँ। प्रत्युत्तर दिने, एकरो सुनेर ए ठिक रहेछ नि त भनेर जाने होइन, तर त्यस अनुसार येशू ख्रीष्टले के भन्नुभयो? धन्य त्यो व्यक्ति जसले मेरो वचन सुन्छ र उसले पालन गर्दछ। तिमीहरूले जाओ अनि मेरो पवित्र आत्माले तिमीहरूलाई मैले सिकाएको सबै कुरा पालन गर्नलाई सिकाउनु हुनेछ, सहायता गर्नुहुनेछ। उहाँको वचन जीवन अभ्यास गर्नको लागि कसरी जस्तो छौँ हामी त्यस्तै आउँछौँ। हामी जब चर्चमा आउँछौँ हामी जस्तो छौँ त्यस्तै आउँछौँ, एउटा जेन्युन, तर भित्रबाट हामी हाम्रो अभिव्यक्तिहरू चाहिँ परमेश्वरमा सार्थक, एउटा सिधा सादा सरल जस्तो छौँ यथावत यथार्थ लिएर हामी आउँदछौँ। र त्यहाँ चाहे हामी रुनुपर्छ, हामी रुन्छौँ, किनकि परमेश्वरको वचन हाम्रो हृदयलाई छेड्नु हुँदछ। त्यहाँ खुसी, हर्ष, उल्लास, उत्सव छ। We celebrate.
किनकि त्यहाँ परमेश्वरको अनुग्रहको प्रशस्तता हामी देख्दछौँ। हामी खुसी हुनु आवश्यक छ, हामी उत्सव मनाउनु आवश्यक छ। तर त्यहाँ के पनि हुनु पर्दो रहेछ, त्यहाँ विलाप मात्र होइन, तर त्यहाँ हर्ष अनि उत्सव पनि, त्यहाँ पश्चाताप र आँसु मात्र होइन, त्यहाँ मिठो भोजन र भोज पनि हुँदो रहेछ, हुनु पर्दो रहेछ। किनकि 9 पदले त्यही कुरा भनेको छ, तिमीहरू नरोव, विलाप नगर, किनभने व्यवस्था अनुसार व्यवस्था सुनेर उनीहरू रुँदै थिए। 10 पदमा तब नहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ, मिठो पेय पदार्थ पिउ र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ। अचम्म लाग्यो क्या मलाई यो चाहिँ, यहाँ चाहिँ क्या आराधना गर्ने, परमेश्वरलाई आराधना गर्ने मानिसहरू, मेरो प्रोफेसरले भन्नुहुन्थ्यो worship should be hospitable. Church मात्र यस्तो आराधना केन्द्र हो प्रियहरू, जहाँ चाहिँ सबै जातका मानिसहरू, सबै थरीका मानिसहरू एक ठाउँमा आएर भोज खान सक्दछन्, विशेष गरी प्रभुको भोज। अनि पावलले कति कडा शब्दहरू प्रयोग गरेर पहिलो कोरिन्थी 11 अध्यायमा भन्नुभएको छ, तिमीहरू प्रभुको भोज खान त आउँदछौ, तिमीले खाएको त प्रभु भोज होइन। किन थाहा छ? तिमीहरू जब आउँछौ तिमीहरू लोभ गर्छौ, धनी उनीहरूले मिठो मिठो धेरै अलि ज्यादा बेसरी खाएर सिध्याउँछौ, अनि पछि आउने गरिबहरूलाई खान पुग्दैन। परमेश्वरको मण्डलीलाई तिमीले तुच्छ ठानेको छौ। गएको हप्ता हामीले हेर्दै थियौँ, 2 हप्ता अगाडि, डेन्जरस एक्ट अफ वर्सिप। आराधनामा जानु भनेको चाहिँ हामीले बडो सतर्कता हामीले धारण गर्नुपर्ने, किनकि यो खतरनाक कुरा हो। साँचो परमेश्वरलाई आराधना गर्नु, उहाँले भनेको कुराहरूमा हामी जिउँछौँ र समर्थन गरिसकेपछि त्यो अनुसार हामी गएर जिउनु पनि पर्दछ, जुन जीवनले चाहिँ नहुनेहरूलाई वास्ता गर्छ। तिमीहरू भोज त खान्छौ, आफू मात्र नखाऊ, नहुने नसक्नेहरूलाई भाग लगेर देऊ। केही अभ्यासको कुराहरू म लिएर आएको थिएँ, समयको सीमितताको कारणले म सरासर भन्ने मात्रै छु। तपाईँले सुनिसकेको कुराहरू मनमा गुन्जन दिनुहोस् कि के गर्नुपर्ने, मैले के गर्नुपर्ने, what do I need to do now? Few things I brought. यदि समाजलाई एकजुट बाँध्ने टाँस्ने तत्त्व सृष्टिकर्ता र उद्धारकर्ता परमेश्वरको वचन र पवित्र आत्माद्वारा बुझ्ने र अभ्यास गर्ने हो भने, गर्ने कुरा हो भनेदेखि पहिलो कुरा हामीले गर्नुपर्ने, तपाईँ र म यस आराधना केन्द्रप्रति गहिरो समर्पण राखेर जियौँ। यस आराधना केन्द्रप्रति गहिरो समर्पण, किनकि हाम्रो फिक्का छ, हामी कतिले दशांश दिएका छैनौँ। 7 अध्यायको 70 पदमा हेर्नुहोस् त तपाईँले, नेहेमिया 7 अध्यायको 70 पदमा, परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपाल, अब त्यहाँ नाम थप्नुहोस्, नहेमिया, भण्डारमा 1000 सुनको सिक्का, 50 कचौरा, पुजारीहरूले लगाउने 530 पोसाकहरू नहेमिया आफैले लगेर दिए। त्यो भवन, त्यो निर्माण, त्यो केन्द्रको लागि। अब मैले भन्न चाहेको कुरो चाहिँ के हो त, तपाईँ र मैले पहिलो अंश, पहिलो फल, हाम्रो जीवनको बेस्ट एन्ड फरमोस्ट थिङ्सहरू, चिज थोकहरू हामीले परमेश्वरलाई दिनुपर्ने हो प्रिय। किन थाहा छ? तपाईँको जीवन सुधार हुन्छ, तपाईँको विचार उच्च देखिन्छ, तपाईँले दिँदाखेरि समाज फस्टाउँछ, तपाईँ आफू धनी हुने कुरा होइन प्रिय। तर हाम्रो नेपालको समाज ठिकै उल्टो छ, पहिला आफूले बेस्ट मोस्ट थुपारो, जम्मा गरौँ, धनी हौ, अरूलाई पुगे नपुगे पछि देखा जाएगा। अनि यस कारणले नेपाल देश चाहिँ समाज संसारमा सब एकदमै गरिब अनि पिछडिएको मुलुकमा आएको छ। किन थाहा छ? पैसाको अभावले होइन, हाम्रो सोच्ने विचार शैलीले गर्दाखेरि हो प्रिय। हामीले तयार गरिराखेका छैन, हाम्रो विचार, हाम्रो वर्ल्ड भ्यूहरू है एकदमै कुरूप भएको छ। त यहाँबाट मण्डली चर्चबाट हामी त्यो कुरा सुल्टाउनेछौँ। आमेन। परमेश्वरको वचनले हाम्रो हृदय, हाम्रो दिमाग, हाम्रो सोचाइहरूलाई सुल्टाउनेछ प्रियहरू। आमेन। यो कुरामा हामी लागि पर्नेछौँ। आराधना केन्द्रमा अगुवाहरूले परमेश्वरको भय निर्देशनमा प्राथमिक समर्पण राख्नेछन्। हामी धेरै अगुवाहरू छैन, तर अगुवाहरू होसियार। अघि मैले भनिसकेँ, हाम्रो प्राथमिक समर्पण यो व्यवस्था सिकाउने। एज्रा अनि नहेमियाले गरे जस्तै उनीहरूको ध्यान, मन, गोठालोपन कस्तो कुरा आउँछ। नहेमियाले गरिबहरूलाई दिएको कुराहरू, अनि वास्ता, दुःख पीडामा भएकोलाई वास्ता गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ। हाम्रो ध्यान मन ती कुराहरूबाट अगुवाई हामी गर्नेछौँ। तेस्रो अनि अन्तिम कुरो चाहिँ कि आराधना केन्द्र आधारभूत विधि, आधारभूत विधि भन्नुपर्दा येशू ख्रीष्टको शरीर केन्द्रित हुनुपर्दछ। नहेमियाले प्रयास गरे। नहेमिया समयकालको प्रयास गर्ने अगुवा थिए, तर ऊ सिद्ध थिएन। यसकारण वचनले भन्दछ, परमेश्वरले यस्तो अगमवक्ता जुटाउनु हुनेछ, परमेश्वरले यस्तो राजा जुटाउनु हुनेछ। दाउदले गर्न नसकेको काम, नहेमियाले गर्न नसकेको काम कुरोहरू यस्तो एकजना अगमवक्ता, यस्तो एकजना राजा आउँदै हुनुहुन्छ, उहाँले सिद्ध रूपले गर्नुहुनेछ, किनकि उहाँ स्वर्गबाट परमेश्वर स्वयं भएर आउनुहुनेछ। उहाँले एउटा निस्वार्थी प्रेम भनेको के हो भन्ने कुरा उहाँले देखाउनु हुनेछ। आफू गिरेर, आफू खर्चेर, आफू पग्लेर, आफू मरेर समाजलाई उठाउनु कस्तो देखिन्छ, के गर्नुपर्ने हो भन्ने कुरा येशूले हाम्रो लागि देखाउनु भएको छ प्रियहरू। यसकारण हामी सधैँ भन्ने गर्दछौँ, हामी येशूलाई देख्दछौँ। मण्डली चाहिँ येशूको शरीर हो। पूर्ण सिद्ध रूपले उहाँले गर्नुभएको छ र तपाईँ र हामीलाई बाटो देखाउनु भएको छ कि तिमीहरूमध्ये कोही ठुलो हुन चाहन्छ भने संसारको नेताहरू जस्तो होडबाजी, राजनीतिक खेलबन्डा नगर। किनकि यूहन्ना र याकुबले त्यही कुरो गरेछ, हामीलाई चाहिँ प्रधानमन्त्री र उप प्रधानमन्त्री हुन दिनुहोस् तपाईँको राज्य आउँदाखेरि। येशूले भन्यो, तिमीहरूको माझमा यस्तो हुने छैन। जो नेता हुने इच्छा गर्छ उसले सबैको सेवा गरोस्, उसले आफ्नो ज्यान जीवन दिएर समाजलाई उकास्न, विकास हुन, समृद्धिमा डोर्याउनको लागि ऊ आफू खर्च होस्। येशू ख्रीष्टले आफ्नो शरीर तपाईँ र मलाई दिनुभयो। प्रभु धन्यवाद छ।
जहाँ गए पनि, जहाँ खोजे पनि पाइन अरू कोही। येशू जस्तै तपाईँ, येशू जस्तै अरू कोही यहाँ कोही अरू कोही। प्रत्येक बिहान नयाँ शाली अघि बढे म, जहाँ जहाँ पाइला टेके ठोकर खाए म। प्रत्येक बिहान नयाँ शाली अघि बढे म, जहाँ जहाँ पाइला टेके ठोकर खाए।
प्रिय श्रोता, आशा छ आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू कुनै खोजमूलक प्रश्न साथै येशू ख्रीष्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पत्रचारको लागि हामीहरूको ठेगाना यस प्रकार छ: PO Box 8975 EPC 790, PO Box 8975 EPC 790। यदि तपाईँहरू हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूको फोन नम्बर यस प्रकारको छ: 9824314654, 9824 3146 54, साथै 9813 87 43 66, 9813874366। यदि इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल यस प्रकार छ: kruskoyatra@gmail.com, krushkoyatra@gmail.com। हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। जय मसीह।